बसेको उड्दै आउँदै बस्दै यहाँ निकै जम्मा भइसक्यो। त्यहाँ सकिन आँट्यो, त्यहाँ थियो कि त्यहाँ सकिन आँट्यो।
तर बस्दैन कहाँ डुड हेरेर कहाँ जानु छ, भरेसम्म हेर न कहाँ पुग्छ यिनीहरू।
बिचरा उड्दै आएर छत्र दाईको घरमा बस्न लागेको थियो,
मौरी खोरमा हालेको।
सकिसक्यो नि यहाँ। यसरी चाहिँ आउँदो रहेछ क्या, राना यता झिकिदिइसकेपछि यसरी चाहिँ आउँदो रहेछ। यो डुडभित्र हाल्ने यसरी चाहिँ मौरी घारमा हाल्ने तरिका। हाम्रो चाहिँ शुक्र दाई मौरी व्यवसायी, पूर्वाञ्चलको चाहिँ एकदम खतरा मौरी डन हो।
डन चाहिँ नभनौँ न।
उहाँको चाहिँ
मौरी डन त हो नि त, तपाईँलाई डन मात्रै भनिएन नि।
एकदम व्यावसायिक हिसाबले चाहिँ एकदम सफलता प्राप्त गर्नुभएको, one of the king of honey bee. अब हेरौँ कसरी हाल्दै हुन्छ। यो चाहिँ यो अब हुन त हाम्रो शुक्र दाई चाहिँ अब अल्छे मान्छे होइन, एकदम खतरा हार्डवर्किङ मान्छे हो। तर यो मौरी व्यवसाय चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ एकदम अल्छे मान्छेले हलो कोदालो ढुङ्गा मुढा भारी बोक्न नसक्ने नचाहने मान्छेहरूले गर्ने व्यवसाय र पनि यसमा
हाम्रो पुर्खाहरूको भनाइ पनि छ, मौरी ए अल्छेको खेती केरा र मौरी भन्थ्यो। तर यो अल्छेले गर्न सक्दैन है, यो चाहिँ धेरै टेक्निकल कुरो।
तर यसलाई पनि टेक्निकल कुराहरू धेरै छ, यसमा टेक्निकल कुराहरू धेरै छन्। अब म यहाँ सिक्दैछु, म पनि मान्छे अल्छी अल्छे नै हो, त्यो भएर यसको मैले एउटा प्लान बनाइरहेको छु, मैले पनि विचार। माउ रानो भेट्टाइएन दाइ,
रानो गइसक्यो भित्र, रानो छैन यता।
हो र? रानो चाहिँ कत्रो हुन्छ हौ।
रानो अब अहिले देखिएन,
यो चाहिँ यसरी चाहिँ मौरी
छैन रानो।
है। अब यो आफै आएर बस्छ त यहाँ रानो यहाँ पसिसकेपछि।
त्यहाँ बस।
यो चाहिँ आधुनिक घार
अब यसलाई फर्काइदिनु त,
बिक्री कसले बिक्रिन्छ बिक्रिन्छ यसको आमा मार्दा बिक्रिन्छ है।
भन्नुहोस् है उचाल्नु भनेर। उचाल्नु दाजु।
मर्छ नि,
है। अब उडेर छिर्ने रहेछ त्यहाँबाट होइन, रानो पसिसकेपछि चाहिँ।
सबै पस्यो।
राणा
पछि लायो चिल्दैन।
मरेपछि कहाँ आउने?
के राणा म पसेको।
मौरीले चिलेको त राम्रो भयो, आउनुहोस् चिली माग्नुहोस्।
एकछिन है दाजु।
एकछिन बस्दै गरौँ, म अहिले आइहाल्छु।
ए ल ल,
आधी मौरी त यहीँ छ त हो।
होइन त्यो आउँछ यहाँ।
हो
यस्तो छ क्या, तपाईँ हेर्नु त यहाँ, यो मौरी नि रानो त्यता छ भने यो सबै त्यहीँ जान्छ, रानो यता छ भने त्यो पनि यहीँ आउँछ।
अँ अँ ए ए
अस्ति एउटा चाहिँ मजाले गरियो, तर अर्को गर्दाखेरि चाहिँ यहाँ टोकिदियो।
ए अँ
अन्त हजुर ल 2 दिन आँखा टालियो, यहाँ छेउमा टोकेको,
अनि यहाँ दुलो छैन क्या हो त दाइ यो उमा?
कहाँ तल ऊ छ त त्यो क्विन गेट हो, त्यहाँबाट छिर्यो त, छिरिरहेछ त यहाँनिर।
ए यो चाहिँ क्विन गेट,
यो चाहिँ कुन यो दुइटा गेट हुँदा छ नि।
क्विन गेट, यसलाई क्विन गेट भन्छ। ल है साथीहरू, यो आधुनिक घार हो।
यसमा मह लाग्यो भने कति किलोसम्म लाग्छ?
यो 6 किलो 8 किलो हुन्छ। तर म चाहिँ सुरु एक साल भयो एउटा डोट राखेको थिएँ, 6वटा त रानै निकालेर गएँ। अस्ति शुक्र दाइले हेरिदियो। मौरी त रानो भएपछि छुट्टिएर भागेको भए गर्छ।
वार्षिक कतिचोटि मह काटिन्छ?
यो नेचुरल हिसाबले चाहिँ 3 पटक, व्यवसाय हिसाबले हो भने चाहिँ 6 पटक।
3 पटक। भनेपछि 3 चोटिमा 10-10 किलो आयो भने 30 किलो,
त्यति चाहिँ नभनौँ, 5-5 किलो आउँदैन, 15 किलो।
15 किलो 15,000, 22,500को मह हुनु पर्यो वार्षिक हिसाबमा एउटा घरमा है मिनिमम। भनेको राम्रै हो त,
100 घार भए त 20-22 लाख आउने रहेछ।
100 घार भयो भने है, एउटा क्यालकुलेसन सिधा हिसाबले होइन।
100 घार पाल्दा चाहिँ यो व्यावसायिक हुने रहेछ।
र राम्रो भयो भने हुन्छ पनि 100% होइन। ल यो ठिक छ। अब यहाँ यिनीहरू पनि आउँदैछन् है, बिस्तारै डुँडमा आउँदैछन्। यहाँ निकै कम कम भइसक्यो, यिनीहरूले माउ खोजिराखेको होला रानो।
रानो।
अब यहाँ रानो चाहिँ नभएको यहाँ चाहिँ अनुमानित छ र यिनीहरूले पनि यहाँ रानो छैन भनेपछि चाहिँ उडेर आएर यहाँ पस्ने हो। ल पस्न सुरु गरिसक्यो साथीहरूले। अब त्यो सानो दुलोबाटै छिर्दो रहेछ मौरीहरू।
कति ठुलो छ नि उठ्नु पऱ्यो।
यिनीहरूले राम्रो घार पाए साथीहरूले।
त्यो रानो चाहिँ बाहिर निक्लेर भाग्नु पाउँदैन क्या त्यो गेटबाट, त्यो भएपछि
ए अनि त्यो भएपछि तपाईँको मौरीलाई सार्न सकियो होइन कि रानोलाई चाहिँ मार्नु नमार्नु?
सक्यो। नमार्नु।
ए ल ठिक छ। आउँदैछन् अब साथीहरू। कति मौरीहरू हराए है, ऊ त्यहाँ माकुरोको जालोमा अलिकति फस्यो मौरीहरू। यसरी चाहिँ मौरी आफसे आफ आएर पस्दा रहेछन्। लगभग अब टाइम चाहिँ लाग्ने रहेछ है यिनीहरूलाई यहाँ हाल्न चाहिँ। ठिक छ, यहाँ सकिसक्यो, अब धेर छैन मौरी। ल यस्तो छ है साथीहरू, एकदम यो व्यावसायिक हिसाबले गर्दाखेरि यसका केही आइडियाहरू सिकेर यसलाई राम्रो जग्गा पनि चाहिएन क्या। खेतबारीको भित्ताभित्तीमा जस्तै भिर पाखामा पनि डुँड चाहिँ राख्न सकियो भने होइन, यसलाई चराउन पनि लगिन्छ सिजन सिजनमा
पर्दैन यो जातको लागि, यो सेरेना जातको आफै चर्छ, धेरै टाढासम्म जान सक्ने क्षमता।
हो। ए यो चाहिँ सेरेना हो दाइ। सेरेना भनेको चाहिँ अलिक सानो हुन्छ क्या।
यहाँको अलिक सानो हुन्छ, यहाँको लोकल सेरेना प्रजाति मेहनती नै हुन्छ।
यो के मेहनती पनि हुन्छ सेरेना?
अर्को त्यो मेलीफेरा चाहिँ चराउने हो,
ए मेलिफेरा त्यो चाहिँ के यिनीहरूको अलिक ठुलो हुन्छ साइज?
अलि ठुलो हुन्छ, त्यो नजिक मात्रै घुम्छ।
ए
लु घेर्नु थाल्यो है, अब चाहिँ भागो
ल ल ल ल
है, एउटाले सिधो भन्छ
ठिक छ। म यहाँ भिडियो बनाउँदैछु।
8 किलो
ल साथीहरू हेर्दै गर्नुहोला। जति नयाँ साथीहरू जोडिनुहुन्छ मेरो सन्तोष अम्बुले र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू है। आज चाहिँ ठ्याक्कै भाइटिकाको दिन, कहाँबाट मौरी आयो, यो मौरी देख्ने चाहिँ म हो पहिला। अनि यहाँ दाईलाई चाहिँ मैले हाल्नु न हौ दाजु भनेको डुँड छैन भन्नुभयो, ठ्याक्कै अर्को दाई आउनुभयो। अनि माटो साटो हालेर चाहिँ यिनीहरूलाई जे होस् रेस्क्यु गरियो। यो राम्रो एकदम फाइदा। यो एउटा घार किन्नु पर्यो भने 10-12 हजार पर्छ होला।
मौरी सहितको पर्छ।
भनेपछि आज तपाईँले मौरी चाहिँ अलिकति तपाईँको आफ्नो टाइम लगानी गर्नुभयो, मौरी चाहिँ फ्रीमा एक डुँड पाउनुभयो। अब तपाईँलाई कस्तो गर्छ यसले, राम्रो गरोस्। आगुम चाहिँ यसको 5 घार होस्, 5 घार। ल साथीहरू आजलाई यति भन्दै मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। यो चाहिँ धनकुटा हिले बजारको यता छिन्ताङ रोडमा है, यस्तो इस्कुसको झ्याङमा आएर चाहिँ टक्क बस्यो मौरी। ल साथीहरू,
के फेरि हुँदैन।
ल साथीहरू यहाँ चाहिँ एकदम माउरी बसिरहेछ। अब यो माटोले हानेर ल अब यो चाहिँ भनेको एकदम अब चट्ट डुँड ल्याएर, ल डुँड लिएर आउनु, यो कसैलाई म लान दिन्न होइन।
ए यहाँ बसाएर छाडेछ नि त बिन्दा बाउले, लु लु दिनुपर्छ।
यो मौरी, अब मौरी देखेको चाहिँ मैले हो, अब दुईवटा बियर त खानुपर्छ होला।
देख्ने राख्नु चाहिँ किन नराखेको त है, हेरी मात्रै बस्नु।
नभए यो कहाँ पुग्छ होइन। अब यो चाहिँ विशेष गरेर साथीहरू जो चाहिँ अल्छे मान्छे छ, अल्छी लाग्छ मेहनत गर्नलाई, अलिक साह्रो गाह्रो काम गर्नलाई, त्यस्तो मान्छेले चाहिँ मौरी व्यवसाय गर्नुपर्छ है साथीहरू।
हामीले राखेको हो नि त। हुँदैन।
जसलाई हलो कोदालो होइन, घाँस दाउरा गर्न अल्छी लाग्छ, गाह्रो लाग्छ भने मौरी व्यवसाय गर्नुहोस्। मौरीलाई राम्रो ठाउँ पनि चाहिँदैन, भिरपाखा जग्गाहरू भए पनि हुन्छ। चट्टसँग डुँडहरू व्यवस्थित हुनुपऱ्यो। बेला बेलामा यसको माउहरू परीक्षण गर्नुपर्ने हुन्छ। दुईवटा तिनवटा माउ भएपछि चाहिँ यो निस्केर हिँड्छन्। एउटा माउ लिएर यसका टेक्निकहरू चाहिँ अलिकति सिक्नु होला, यसका प्राविधिक कुराहरू हुन्छन्। एकदम तपाईँको 1500 रुपियाँ किलो मह पर्छ होइन। एउटा डुँडमा भनेको वार्षिक दुईचोटि काटिन्छ, तपाईँको 2 देखि 3 चोटि काट्नुपर्ने अवस्थाहरू हुन्छन्। अब तपाईँको अब फुल फुल्ने मौसमहरू होइन, चिउरी भयो तोरी भयो होइन, यसका चाहिँ भनेको सिजन हेरेर यसको महहरू काट्नुपर्छ साथीहरू। महको विशेषता फेरि फुल अनुसार हुन्छ साथीहरू। फुल अनुसार कुन फुल चाहिँ बढी फुलेको हुन्छ जङ्गलमा होइन, अब तपाईँको त्यो अनुसार चाहिँ यसको महहरू चाहिँ भनेको यसको फरक फरक किसिमको चाहिँ यसको गुणहरू हुन्छन्।
ऊ परै धारा छ त हौ,
त्यो भएर अब चाहिँ यो माउरीलाई चाहिँ अब हामी रेस्क्यु गरेर चट्ट यसको माउ चाहिँ कहाँ बस्यो नि रानो चाहिँ अब लगभग 2 माना चाहिँ 2-4 माना रहेछ हौ माउरी पनि।
ऊ पर बाहिर धारा।
ल ठ्याक्कै आज भाइटिकाको दिन, भाइटिकाको दिन चाहिँ मौरी आएको एकदम राम्रो। हेर्नु है मौरी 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 भनेको एकदम यो भनेको तपाईँको चाहिँ मौरीको महको तपाईँ जहाँ पनि यसको चाहिँ महहरू चल्छ क्या एकदम।
उनीहरूले त नराखेको।
मौरी मैले चाहिँ अब यो मौरी अब डुँडमा हालेर म 4-5 हजार कमाउने हिसाबमा छु।
पाउनु पनि पऱ्यो नि, कसैको त पाउ यस्तो पो हुन्छ त।
ल ल हेर्नुहोस् मौरीहरू मजाले यो इस्कुसको झ्याङमा माटो अथवा खरानी। अब मैले चाहिँ थाहा पाएको हाम्रो बाउबाजेले चाहिँ खरानी राख्थे मौरी पालन गर्नेले, अनि त्यो अनि कुचोले पानी छर्किँदै अनि खरानी हानेपछि चाहिँ त्यो प्वाखमा चाहिँ
हामी त माटो हो।
त्यो त उडेको बेलामा पो त त्यो त।
टाँसिन्छ खरानी, गरौँ भएर अनि त्यहाँबाट
त्यो त उडेको बेलामा अहिले हामीले राखेको,
ए तपाईँले राखेको
रानो चाहिँ जहाँ बस्यो त्यहीँ बस्छ क्या मौरीहरू।
त्यो बहिनी त सही छ धन्न, बालुवा यहीँ रहेछ म त।
गइसकेको हानेर राखेको।
ल ल अब के रेडबुल खानुपर्छ होला है यो मौरी अब यहाँ बसाइयो, 200-400 त खर्च गर्नुपर्छ त हो।
कसैको त ल बस्दैन क्या त्यो।
बस्छ। अब यहाँ चाहिँ ल साथीहरू विशेष गरेर अल्छे मान्छेले चाहिँ है मौरी व्यवसाय गर्नुपर्छ, राम्रो आम्दानी है।
बस्यो पनि 2-4 महिना बस्छ हिँड्न।
भिडियो धेरै लामो भइसक्यो।
तपाईँको घाँस खोलेहरू केही दिनु पनि परेन होइन, गोबर सोर्नु पनि परेन।
यिनीहरूको भिडियो
यो चाहिँ च्यानलमा हाल्ने हो नि त, त्यो भएर लामै बनाएको। अब
छेउमै लानु जोतिदिउँ न।
छेउमा त यहाँ हेर न मौरी 4-5 माना पो मौरी छ त। विशेष गरेर अब प्रवासमा रहनु हुने धेरै साथीहरूले चाहिँ के गर्ने के गर्ने भन्नुहुन्छ कि यो मौरीको महको चाहिँ फेरि अरू
अनि अहिले त्यहाँ टोक्दैन,
टोक्छ भनेर डरायो भने त नलाँदा भइगयो।
व्यवसाय जस्तो कम्पिटिसन पनि पर्दैन। जति मह उत्पादन गर्नुहोस् तपाईँले बेच्न सक्नुहुन्छ है, अन्य चिजहरू जस्तो होइन। यो एकदम कमै मान्छेले उत्पादन गर्छन् होइन, त्यो भएको कारणले मार्केट एकदम राम्रो छ। अब तपाईँको फेरि
माथि त्यही पछाडि
प्राय मान्छेले चाहिँ चिनी र मह घोलेर चाहिँ मह भनेर बेच्छन् होइन, तपाईँको त्यसो नगर्नु होला, प्योर मह बेच्नु होला साथीहरू है। ल एकदम एउटा घारलाई भनेको यहाँ आधुनिक घार त 10-12 हजार पर्छ है एउटा डुँडलाई।
टमाटर आयो, त्यसकै घार लिएर आउनु भन्नु नि।
ल एकदम यहाँ चाहिँ हुँदैछ साथीहरू, ल हेर्नु होला।
आइजी।
त्यो डुड ल्याएर सबै सोरेर हालेर लानुपर्छ क्या।
अब म चाहिँ यो बङ्गुर व्यवसायसँगै साइडमा मौरी व्यवसाय पनि गर्ने सोच बनाउँदै थिएँ।
टोकिसक्यो
भाग्यवश कहाँबाट चाहिँ यहाँ मौरीहरू आयो यार। अब यही मौरीबाट चाहिँ सयौँ मौरी बनाउने हो साथीहरू। ल हेर्नुहोस्, यस्तो छ है कि कसो छ काइँला भाइ? यसो भन्नु त के अरे मौरीको विषयमा?
थाहा छैन है भन्छ। त्यो अँधेरोमा त्यो मौरी हो कि के जस्तो भिडियो राम्रो आएको छैन दबाई।
ल कस्तो आउँदैन यहाँ मौरी।
मौरी भन्छ, मौरी भनेको चिनेको हुनु पऱ्यो क्या, चिन्ने हुनु पऱ्यो।
ल यहाँ चाहिँ बसिरहेको छ। अब यो मौरीलाई रेस्क्यु गरेर चाहिँ ठक्क व्यवस्थापन गरेर चाहिँ यसको म आगोबाट चाहिँ चपाचप खाने हो।
स्या गर्मी भएर मलाई छोड्नु है, गर्मी भयो।
डुर ल्याएर हालौँ त, डुर ल्याएर हालिहालौँ त।
हाल्ने उहाँहरूले हाल्ने अरे। मैले त अब दुईवटा रेडबुल बक्सिस पाएँ। आइसक्यो अब लगभग अब 20 मिनटमा सबै मौरी छिर्ने रहेछ। खै त गोबर केले टाल्नुहुन्छ?
बिर्को लाउने यो हामीले लाने।
त्यो घाम लागेको कारणले मौरी पुरै हुँदो रहेछ नि, पुरा मौरी चाहिँ छुट्टिने के रानो।
बिहानै हो नि त, उयो त मजाले स्वर त हातमै आउँछ नि, पोका पोकै लाउनु सकिन्छ।
दिउँसो सक्दैन, खाएको बेलामा जाने धन्काइहाल्छ।
त्यो खरबारी साइला कि काइला पो, काइला ऊ त्यो माटो हानेर बसायो गाँठे।
त्यसले मलाई हिजो लिन आऊ भनेर यो हिजो लगेको हो त उ यहाँ सिन्ताङदेवीबाट यो डोँट शुक्र दाईको तल अस्तिको दिन बेलुका देखेको रहेछ।
अँ अँ
अनि हिजो बिहान अलिक सजिलो पार्न फाँडेको भुइँमा खसेछ।
अँ
अनि म आउँदा ओर्दा त भागिसकेछ मौरी।
अँ
अब डोँट लगेको मात्रै भयो। फेरि आज लो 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 अरे म त भर्खर टिका लगाएर रोटी खाँदैछु, मौरी भेट्यो यहाँ। अलि छिटोको लागि
माउलाई चाहिँ यसरी यहाँ चाहिँ मौरीलाई यसरी बसाइयो माटो हानेर। त्यसपछि मौरीलाई यो घरभित्र मौरीको रानो हुँदो रहेछ एउटा, त्यो रानोलाई चाहिँ यहाँ हालिदिइसकेपछि तपाईँको मौरी चाहिँ यसरी आएर छिर्ने क्रम जारी छ साथीहरू। हेर्नुहोस् है, यसरी छिर्दा रहेछन् मौरीहरू। ल हेर्दै गर्नुहोला, तपाईँहरूलाई म यो मौरीहरूलाई चाहिँ कसरी घरमा हालिन्छ भन्ने कुराहरू मैले देखाइरहेको छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो चाहिँ एकदम आम्दानीको चाहिँ एकदम एउटा राम्रो स्रोत मानिन्छ यिनीहरूलाई चाहिँ।
कहाँबाट आएर बसेछ नि नानी
यो यहाँ उड्दै आएको थियो आज अघि भर्खरै एक घन्टा अगाडि।
अघि बिहान?